नमस्कार, म यति बेला दमक बहुमुखी क्याम्पसको यो प्राङ्गणमा रहेको छु। चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ र यो चुनावमा विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू अनि स्वतन्त्र विद्यार्थीहरूले पनि छुट्टा छुट्टै प्यानल बनाएर चुनावमा होमिएका छन् र यही क्रममा मसँग यति बेला चाहिँ अनेरास्ववियुको तर्फबाट एउटा छुट्टै सङ्गठन, एउटै मात्रै सिङ्गल सङ्गठनले चाहिँ चुनावमा आफूलाई सहभागी गराइरहेको छ। यसका उम्मेदवारहरू मसँग हुनुहुन्छ अध्यक्ष निसम अधिकारी, सचिव राकेश खड्का अनि त्यसपछि कोषाध्यक्ष प्रीति मगर हुनुहुन्छ। म उहाँहरूसँग उहाँहरूको चुनावी एजेन्डाबारे छोटो कुराकानी गर्दैछु। तपाईँको चुनावी एजेन्डा, अध्यक्ष भएपछि तपाईँ के गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। हामीले हाम्रो प्रतिज्ञा पत्रमा समावेश गरेका थुप्रै एजेन्डाहरू छन् र मेन कुरा भनेको विद्यार्थीहरूले भोगिरहेका समस्याहरू समाधान गर्नका निमित्त र हाम्रो कार्यकालभरि कसरी काम गर्ने भन्ने कुराहरू नै छ र त्यो काम गर्दाखेरि भनेकै विद्यार्थीहरूको समस्या समाधानको निम्ति नै छ। मेरो पहिलो एजेन्डा भनेको चाहिँ हामीले जसरी यो नगरपालिकामा जुन कार्यपालिकाहरूमा नगरसभाहरू हुन्छ त्यो अनुरूप नै स्ववियुको पनि स्ववियु सभा राखेर विद्यार्थीहरूको समस्याहरू त्यहाँ छलफल गरेर एउटा क्यालेन्डर 2 वर्षको कार्यकालमा दुई वर्षको कार्यकालमा त्यो जुन क्यालेन्डरमा हामी ती विद्यार्थीहरूको समस्या समाधान गर्नका निमित्त कस्ता कस्ता कार्यक्रमहरू ल्याउने, कस्ता कस्ता कार्यक्रमहरूले कुन समस्याहरू समाधान गर्छ, कुन नीतिहरू बनाएर विद्यार्थीहरूको समस्या समाधान गरेर सञ्चालक समिति मार्फत लगेर त्यो नीतिहरू निर्माण गरेर हामीले विद्यार्थीको समस्या समाधान गर्ने खालका एजेन्डाहरू हामीले लिएर आएका छौँ।
तपाईँ सचिव भएपछि के गर्नुहुन्छ राकेशजी?
धन्यवाद प्रश्नको लागि। सचिव भइसके पछाडि जस्तो स्ववियु बैठक निरन्तर र व्यवस्थित तरिकाले राख्ने र त्यहाँ भएका एजेन्डा र तमाम विद्यार्थीका समस्याहरूलाई सार्वजनिक गर्दै तमाम दमक क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको राय सल्लाह र सुझाव अनुरूप विद्यार्थीको पक्ष र हक हितका निमित्त हामी लागि पर्नेछौँ।
कोषाध्यक्षको उम्मेदवार प्रीतिजी के गर्नुहुन्छ तपाईँ कोषाध्यक्ष बन्नुभयो भने यदि?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। अहिले स्ववियुमा कोषाध्यक्ष भइसकेपछि मैले स्ववियु कोषको खर्च र कोष विवरण सार्वजनिक गर्ने 3-3 महिनामा, त्यसै गरी अडिट गर्ने।
अर्थ के गर्नुहुन्छ?
त्यसै गरी अब मैले महिला नेतृत्व भएर निस्किँदै गर्दा, एउटा नेतृत्वकर्ता भएर निस्किँदै गर्दाखेरि मैले महिलाहरूको हुने हरेक समस्याहरूलाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो कि अहिले यहाँनिर सेनिटरी प्याड चेन्जिङ हल सहितको एउटा शौचालय त छ, तर त्यो व्यवस्थित छैन र सेनिटरी प्याडहरू पनि समय समयमा मिल्दैन, विद्यार्थीहरूलाई चाहिएको बेला त्यो उपलब्ध हुँदैन। त्यो कुराहरूलाई पनि म व्यवस्थापन गर्दै लानेछु।
ओके, अब अध्यक्षज्यू, तपाईँले दमकको यो स्ववियुमा वा दमक क्याम्पसकै पनि स्रोतलाई अझ बढाएर, आर्थिक स्रोत बढाएर प्राप्त भएको आर्थिक स्रोतलाई चाहिँ यहाँ विद्यार्थीहरूको अध्ययन अध्यापनमै सहज होस्, सर्वसुलभ होस् भनेर त पनि तपाईँले भनिरहनु भएको थियो, त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त।
यस्तो छ, दमक भूमि क्याम्पस एउटा सामुदायिक क्याम्पस हो। यो सामुदायिक क्याम्पसमा विभिन्न सङ्घ संस्थाहरूबाट आर्थिक स्रोत आइरहन्छन् र पहिला पहिला मैले अस्ति पनि भनेको थिएँ, यो क्याम्पसमा मालपोतमा एउटा जग्गा पास भए बराबर 100 रुपियाँ आउने गर्थ्यो पहिला पहिला, त्यो अहिले कट्टा भएको छ। ताराबाडी हाटहरूले हामीलाई आर्थिक स्रोतहरू दिनुहुन्थ्यो, पशु हाट दमकमा रहेको पशु हाटले हामीलाई आर्थिक स्रोतहरू दिनुहुन्थ्यो। त्यो आर्थिक स्रोतहरू चाहिँ अहिले आइरहेको छैन र क्याम्पस अहिले फाइदामै छ र पनि विद्यार्थीहरूका निम्ति चाहिँ त्यो फाइदा भएको क्याम्पसले अहिले काम गरिरहेको छैन र क्याम्पस फाइदामा जानुपर्छ। क्याम्पसमा फाइदा पैसाहरू धेरै भइसकेपछि आर्थिक रूपमा क्याम्पस बलियो भइसके पछाडि भनेको हामीले विद्यार्थीहरूको गुणस्तरीय शिक्षाका निम्ति हामी त्यो विषयमा हामी काम गर्नेछौँ। जुन क्याम्पसमा आर्थिक स्रोत आउनुपर्ने थियो आइरहेको छैन, त्यो आर्थिक स्रोतका निम्ति हामी पहल गर्नेछौँ।
अब विद्यार्थी यहाँ कोही बिरामी भए उपचार गर्न सकेनन् भनेदेखि भोलि गएर तपाईँ सभापति हुँदा त्यसका लागि कुनै फरक व्यवस्था गर्ने गराउने गरेको काम गर्न सक्नुहुन्छ?
मजाले सकिन्छ। हाम्रो मुख्य एजेन्डा भनेको के छ भने विद्यार्थीहरू यो सामुदायिक क्याम्पसमा विभिन्न भूगोलबाट पढ्न आइरहनुभएका विद्यार्थी साथीहरू हुनुहुन्छ। ती विद्यार्थी साथीहरू यदि उहाँहरूलाई चोटपटक लाग्यो, बिरामी हुनुभयो र एम्बुलेन्स नपाउने खालको अवस्था भयो भने हामी हाम्रो स्ववियुको मार्फतबाट हामीले निःशुल्क एम्बुलेन्स सेवा र दमकमा रहेका कुनै अस्पतालहरूसँग एमओयु गरेर उहाँहरूलाई सर्वसुलभ रूपमा हामी उपचारका निम्ति पहल गर्नेछौँ।
विद्यार्थीहरूलाई एकदम योग्य क्षमतावान बनाउनको लागि चाहिँ तपाईँले गर्ने र गराउने कार्यक्रमहरू के के हुन सक्लान्?
विविध शीर्षक वा चाहिँ विषयगत अनुसार सबै फ्याकल्टी सबै संकायलाई समेट्ने गरी हामी विद्यार्थीको क्षमता वृद्धि गर्नका लागि विभिन्न चाहिँ संस्था लगायत बाहिरी संस्थामा हामी समन्वय र सहकार्य भूमिका खेल्दै प्रशिक्षण कार्यक्रम निरन्तर गरिरहनेछौँ।
अब यहाँनिर अन्य खास गरेर आदिवासी र अन्य महिला छात्राहरू वा भनौँ छात्राहरूका लागि तपाईँ कोषाध्यक्ष भइसकेपछि खास गरेर यहाँको स्कलरसिप वितरणलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनका लागि तपाईँ के भूमिका निर्वाह गर्नुहुन्छ यदि तपाईँ कोषाध्यक्ष बन्नुभयो भने?
जस्तो कि अहिले हाम्रो नगरबाट छुट्टिने महिला विद्यार्थीहरूको लागि छुट्टिने छात्रवृत्ति र आदिवासी जनजातिको लागि छुट्टिने छात्रवृत्ति चाहिँ रोकिरहेछ, त्यसलाई पुनः सञ्चालनमा ल्याउन सकिन्छ हामीले चाहिँ, त्यसको लागि हामी पहल गर्नेछौँ।
निसमजी, पुस्तकालयमा अहिले पनि विद्यार्थीहरूले पर्याप्त पुस्तक प्राप्त नगरेको भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्। यदि तपाईँ सभापति हुनुभयो भने त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यस्तो छ, यो दमकभूमि क्याम्पसमा हाम्रा विद्यार्थी साथीहरूले जसरी एडमिसन गरेर लाइब्रेरीमा जानुहुन्छ, उहाँहरूले जम्मा जम्मी 3टा पुस्तक पाउनुहुन्छ। अब उहाँहरूले पाउनुपर्ने पुस्तक चाहिँ जम्मा 5वटा या 6वटा, 12मा 6वटा र ब्याचलर्समा 5वटा हो। र हामी गइसके पछाडि, हाम्रो टिम गइसके पछाडि हामी एउटा विशेष नीति बनाउनेछौँ जसमा विद्यार्थीहरूले 3टा पुस्तक होइन, चाहिने जति पुस्तक 5वटा या 6वटा पुस्तक जति छ ती पुस्तकहरू पाउनका निमित्त हामी एउटा विशेष नीति बनाउनेछौँ र त्यो नीति बमोजिम विद्यार्थीहरूले 5वटादेखि 6वटा पुस्तक पाउनुहुनेछ र उहाँहरूलाई पर्याप्त हुन्छ।
ओके, यस्तै गरेर प्रशासनमा पनि विभिन्न झमेलाहरू विद्यार्थीले झेलिरहेका छन्। तपाईँ सचिवको उम्मेदवार रहनु भएको छ। सचिव भइसकेपछि त्यो प्रशासनसँगको समन्वय गरेर चाहिँ विद्यार्थीहरूलाई झन्झट रहित सहज तरिकाले सेवा लिनका लागि सकुन् भन्नका लागि कस्तो वातावरण बनाउन पहल गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। क्याम्पस प्रशासनले पनि सोधपुछ कक्षा सञ्चालन गरेकै छ। त्यसमध्ये पनि जस्तो परीक्षा फारम वा रजिस्ट्रेसन फर्म खुल्दै गर्दाखेरि विद्यार्थीको चाप एकदम बढी हुन्छ। त्यसो हुँदाखेरि सोभिउमा पुगिसके पछाडि एउटा सोभिउको मातहतमा रहेर एउटा चाहिँ मुस्कान सहितको सहयोगी कक्ष भन्ने एउटा हामी अभियान चाल्छौँ, जुन चाहिँ मैले थोरै जोड्न चाहेँ, किनभने म एसई सके पश्चात 11देखि दमक क्याम्पसमा ताप्लेजुङबाट आएर अध्ययन गर्दै गर्दा म 2 दिनसम्म झेलेको छु प्रशासनमा एउटा फर्म भर्ने कुरामा। यी आधारमा तपाईँहरूले विद्यार्थी, आम विद्यार्थीले चाहिँ राकेश खड्कालाई देख्ने ठाउँ भनेको एडमिनिस्ट्रेसन हो। यसको समस्याका निम्ति, यो समस्यालाई समाधान गर्नका निम्ति सोभिउमा पुगिसके पश्चात हामी यसलाई तत्कालै निर्णय गर्दै अघि बढ्नेछौँ। धन्यवाद।
ओके, अब तपाईँले अन्य यहाँनिर यो भएको यो विद्या यो क्याम्पसमा यदि तपाईँ कोषाध्यक्ष हुनुभयो सोभियुको भनेदेखि चाहिँ यहाँको खास गरेर अहिले शिक्षा संकाय, मानविकी संकायका कक्षाहरू चाहिँ दिवा सत्रमा सञ्चालन हुन्छन्, जसले गर्दा विद्यार्थीहरू काहीँ आफै काहीँ रोजगार गरौँ न भन्दै पढ्दै काम गर्नका लागि अलि अप्ठ्यारो भइरहेको छ। त्यसलाई मर्निङ सिफ्टमा ल्याउने गरी तपाईँ समन्वय गर्न सक्नुहुन्छ यदि कोषाध्यक्ष हुनुभयो भने?
त्यो चाहिँ हाम्रो मुख्य एजेन्डामै पर्छ, किनभने दमकभन्दा बाहिरबाट आएर बस्नुभएका, यहाँ रेन्टमा बसेर पढ्नुहुने विद्यार्थीहरू हाम्रो दिवा सत्रमा हुनुहुन्छ धेरैजसो, बिएड, बिए, बिएसडब्लु लगायतका संकायमा। उहाँहरूलाई चाहिँ त्यो क्लास चाहिँ हामी बिहानी सत्रमा गराउनमा एकदमै पहल गर्नेछौँ र दमकभन्दा बाहिरबाट आएर पढिरहेका विद्यार्थीहरूको लागि, महिला विद्यार्थीहरूको लागि र पुरुष विद्यार्थीहरूको लागि नै हामीले चाहिँ एउटा छात्रावासको लागि पनि पहल गर्नेछौँ।